दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2079 पुस 20 गते एमसीसी सम्झौता पारित भएपछि यो देश विकासको गतिमा अगाडि बढ्छ भनेर सपना देखाएका राजनीतिक दलका नेताहरू एमसीसी पास गरिसकेपछि चुनाव सम्पन्न गरे। चुनाव सम्पन्न गरेर अहिले कोही सत्तासीन भएका छन्, कोही प्रमुख प्रतिपक्ष बनेका छन्, यो देशका माननीय बनेका छन्, कोही सम्माननीय बन्ने क्रममा छन्, कोही राष्ट्रपति बन्लान्, उपराष्ट्रपति बन्लान्, सभामुख बन्लान्, उपसभामुख बन्लान्, सबैले सम्मानको पगरी लगाउनेछन्। तर नेपाली जनताको उठीबास हुँदैछ। अमेरिकाकै एकजना प्रोफेसर मानवशास्त्री मेरी डेसेनले अन्तर्वार्ताका क्रममा बोल्नुभएको थियो, मलाई सम्झना भइरहेको छ। एमसीसी सम्झौता पारित भयो भने, एमसीसी सम्झौता लागू हुने अवस्था आयो भने नेपालका गरी खाने जनताको ठुलो बिचल्ली हुनेछ, उठीबास हुनेछ भनेर उहाँले भन्नुभएको थियो। त्यो सम्झना आउँछ अहिले। सबभन्दा पहिले मेरी डेसेन को हुनुहुन्छ, उहाँको बारेमा थोरै जानकारी गराउँ। उहाँ मानवशास्त्री हुनुहुन्छ। नेपाली समाज र इतिहासको अध्ययनमा 35 वर्ष बिताउनुभयो उहाँले। बितेको 3.5 दशकमा उहाँले नेपालको महिला, दलित, सुकुम्बासी र वाम आन्दोलनबारे गहिरो अध्ययन गर्नुभयो। 2042 सालदेखि 2044 सालसम्म गुरुङ जातिको लाहुरे संस्कृति र इतिहास विषयमा अध्ययन गरेकी उहाँले त्यही विषयमा स्ट्यान्डर्ड फोर्ड विश्वविद्यालयबाट विद्यावारिधि अर्थात् पीएचडी गर्नुभयो। हाल उहाँ वासिङटन विश्वविद्यालयको वरिष्ठ अनुसन्धाता हुनुहुन्छ। मेरी डेसेनको परिचय यतिले मात्र पुग्दैन, उहाँको व्यक्तित्व बारेमा धेरैलाई जानकारी छ। उहाँले अन्तर्वार्ताकै क्रममा भन्नुभएको थियो, एमसीसी सम्झौता पास हुने लाइनमा भइरहेको बेलामा उहाँले भन्नुभएको थियो, एमसीसी सम्झौता पास गर्नु हुँदैन, यो नेपालको हितमा छैन, यो नेपाली जनताको हितमा छैन भनेर बोल्नुभएको थियो। अहिले काठमाडौँ जिल्लाकै शङ्खरापुर नगरपालिका वडा नम्बर 3 बोझेनी गाउँका आदिवासी तामाङहरूलाई एमसीसीले उठीबास गराउँदैछ। त्यहाँ आतङ्क छाएको छ, प्रहरी बर्बरता देखिएको छ, त्यहाँ प्रहरीले लाठीचार्ज गरिरहेको छ, धरपकड गरिरहेको छ। त त्यहाँका तामाङ आदिवासीले भनिरहेका छन्, हामी हाम्रो जमिन एमसीसीको पावर स्टेसन बनाउनको लागि दिन चाहन्नौँ, हाम्रो बस्तीभन्दा अलि टाढा नै बनाइयोस्, हाम्रो बस्तीलाई जोखिममा पुर्याउने गरी एमसीसीको पावर स्टेसन नबनाइयोस् भनेर त्यहाँका जनताले आवाज उठाएका छन्। आवाज उठाउने क्रममा केही महिलाहरू उग्र भएका छन्, केही पुरुषहरू पनि उग्र भएका छन्। उनीहरूले हाम्रो खेतीयोग्य जमिन पावर स्टेसन निर्माणको निम्ति दिँदैनौँ भनेर विरोध जनाइरहेका छन्। तर विरोध जनाउन विरोधमा उत्रिएका त्यहाँका आदिवासी तामाङ जातिलाई प्रहरीले अत्यन्त बर्बरतापूर्वक दमन गरिरहेको छ। त्यो बस्तीबाट लखेटिएपछि ती जनता कहाँ जाने? काठमाडौँ महानगरपालिकाका नदी किनारहरूमा आएर छाप्रा बनाएर बस्नुको उनीहरूसँग विकल्प छैन। बागमती नदीको किनार, बल्खु नदीको किनार, यस्तै गाउँ गाउँबाट लखेटिएका जनताले भरिएको छ अहिले, जसलाई हामी सुकुम्बासी भन्छौँ। यी सुकुम्बासीलाई फेरि काठमाडौँका सहरियाहरूले लखेट्न खोज्छन्। सहरका बासिन्दाहरूले यी गाउँबाट लखेटिएका निहत्था, जोसँग केही छैन, खनजोत गर्ने जमिन ठुला ठुला विदेशीहरूका निम्ति बनाइएका योजनाहरूका लागि जबरजस्ती लुट्ने गरिएको छ। त्यसरी लुटिएका जनता घरबार विहीन हुन पुग्छन्।
भूमिहीन बन्न पुग्छन् अनि उनीहरूको सुनवाई गर्ने कोही हुँदैन। उजुरी गर्न कहाँ जाने, उजुरी सुन्ने कोही छैन, कुनै निकायले उनीहरूको उजुरी सुन्दैन। यस्तो अराजकता, यस्तो अस्तव्यस्तता बीच निमुखा जनताको सहारा को हो? कमरेड प्रचण्ड अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ। तपाईँले नीति अवलम्बन गर्नुहोस्। मैले धेरै पटक दोहोऱ्याएको छु, भूमिहीन जनताले के गर्ने? उनीहरूको जोत्ने जमिन छैन, उत्पादन कसरी गर्ने? उनीहरूले कहाँ गएर उत्पादन गर्ने? जोसँग छ त्यो पनि यस्ता विदेशी कम्पनीहरूको लुट खसोटमा पर्न थालेका छन्। बिचौलिया दलालहरूले उनीहरूलाई भूमिहीन बनाउन कोसिस गरिरहेका छन्। यो ज्यादती कहिलेसम्म? पञ्चायतकालमा पञ्चायती शासकहरूले यस्ता ज्यादती गर्दा स्वाभाविक मानिन्थ्यो, कमसेकम सामन्तवादको विरोध गरिन्थ्यो। सामन्त शासकहरूको संरक्षणमा रहेका पञ्चायती शासकहरूले जनतामाथि निर्ममतापूर्वक दमन गरिरहेका छन् भनेर त्यो दमनको विरोध गरिन्थ्यो। राजनीतिक स्वतन्त्रताको निम्ति, दलीय स्वतन्त्रताको निम्ति, अभिव्यक्ति स्वतन्त्रताको निम्ति, प्रेस स्वतन्त्रताको निम्ति आवाज उठाइन्थ्यो। आज यी सबै प्राप्त भइसकेको अवस्था छ। यी सबै प्राप्त हुनु तर जनताले जोत्ने जमिन नपाउनु, जनताका छोराछोरीहरूले पढ्ने स्कुल नपाउनु, जनताको पुरानो बस्ती आदिवासी जनतालाई विस्थापित गर्ने गरिकन विदेशी कम्पनीहरूलाई विदेशीहरूकै स्वार्थको निम्ति विद्युत उत्पादनको नाममा, प्रसारण लाइन निर्माण गर्ने नाममा, सडक निर्माण गर्ने नाममा, विमानस्थल निर्माण गर्ने नाममा, पावर स्टेसन निर्माण गर्ने नाममा जनताको छाकबास उठाउने काम गरिँदैछ। यो कम्युनिस्ट नेताको निम्ति कति सुहाउने कार्यक्रम हो। यो कार्यक्रमप्रति समीक्षा गर्नुहोस्। आज लुम्बिनी विमानस्थल बनाउनु भयो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु भयो। ती विमानस्थलहरूमा अन्तर्राष्ट्रिय हवाई विमान कम्पनीहरू उड्न सकिरहेका छैनन्, उडान गर्ने हैसियत नै छैन, घाटामा जाँदैछन्। जति लगानी भयो त्यो घाटामा जान थाल्यो। ती निर्माण गर्ने ठाउँमा रोजगारी सिर्जना गर्ने खालका उद्योगहरू खोलिदिएको भए कमसेकम वैदेशिक रोजगारीमा नेपाली युवाहरू जानुपर्ने थिएन। आफ्नै देशभित्र रोजगारीको वातावरण बन्दथ्यो, देशभित्रै उत्पादन गर्ने वातावरण बन्दै थियो। देशलाई आत्मनिर्भर बनाउने एउटा बाटोतर्फ युवाहरूले आफ्नो योगदान पुर्याउन सक्ने बाटो खुल्दथ्यो। त्यो बाटोतर्फ तपाईँहरू जानु भएन। अनावश्यक किसिमका टावरहरू निर्माण गर्दै र ती टावरहरू उद्घाटन गर्दै तपाईँहरूलाई फुर्सद भएन। तपाईँहरूले जनताको निम्ति सोच्ने समय नै भएन। तपाईँहरूको योजना कहिले आउने? भ्रष्टाचारीहरूलाई कारवाही गर्ने योजना कहिले हो? बिहानीले दिनको सङ्केत गर्छ, तर तपाईँहरूले त्यो सङ्केत गर्न सकिरहनु भएको छैन। तपाईँहरूले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने योजना खोइ? तपाईँहरूले छानबिन आयोग गठन गर्ने पहिलो प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। गृहमन्त्रीले चुनाव प्रचारकै दौरानमा गर्नुभएको थियो। प्रधानमन्त्रीले चुनाव प्रचारक्रम सकिसकेपछि, निर्वाचित भइसकेपछि यो प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। खोइ त तपाईँहरूले किन भ्रष्टाचार छानबिन गर्ने आयोग गठन गर्न सकिरहनु भएको छैन? भ्रष्टाचारीहरूले आयस्रोत देखाउन नसक्ने सम्पत्ति राज्यको नाममा गर्ने कि नगर्ने? राज्यको नाममा गर्न सक्ने हो भने दर्जनौँ उद्योगहरू खोल्न सकिन्छन्। एउटा सामन्त राजा महेन्द्रले इच्छा गरेपछि यो देशका विभिन्न ठाउँमा उद्योगहरू छ्यापछ्याप्ती खोलिएका थिए। आज ती उद्योगहरू कहाँ गए? ती उद्योगहरू तपाईँहरूले निजीकरणको नाममा बेचेर यो देशलाई उद्योग बिनाको देश बनाइदिनु भएको छ। देशमा प्रयोग गरिने सबै दैनिकी उपभोग्य वस्तुहरू उत्पादन गर्न उद्योगहरू सक्षम भएका थिए। ती उद्योगहरू आज कहाँ गए? धराशायी भएका छन्। त्यस्ता उद्योगहरू निर्माण गर्न सक्ने हैसियत अहिले पनि नेपालसँग छ, तर नेताहरूको इच्छा शक्तिको अभाव छ। अहिले विदेशी लुटेरा कम्पनीहरू लगायत दलाल व्यापारीहरू जसले पुँजी पलायन गरिरहेका छन् यहाँबाट, त्यो पुँजी पलायन हुनबाट रोकेर नेपालभित्रै उद्योग स्थापना गराउन किन सक्नुहुन्न तपाईँहरू? एनसेल कम्पनी जस्ता लुटेरा कम्पनीहरू जो विदेशी कम्पनीहरू हुन्, ती कम्पनीहरूलाई यहाँबाट लुटेर सम्पत्ति विदेशतिर पलायन गर्न दिनुभएको छ। यहाँका अर्बपति कहलाउँदा दलाल व्यापारीहरूलाई तपाईँहरूले सम्पत्ति पलायन गर्न दिनुभएको छ, पुँजी पलायन गर्न दिनुभएको छ। नेपालबाट लुटेका छन्, विदेशतिर लगानी गरेका छन्। यो अवस्था कहिलेसम्म यस्तो छुट दिने लुटेराहरूलाई? यसतर्फ राजनीतिक दलका नेताहरूले नसोचेर कसले सोच्थे? नेपालको शासक बन्न तपाईँहरूलाई हतार छ। नेपालको शासक बन्नको निम्ति जनताका बीचमा गएर तपाईँहरूले विभिन्न खालका आश्वासनहरू बाँड्नुहुन्छ, तर ती आश्वासनहरू कार्यान्वयन गर्न तपाईँहरूमा उदासीनता किन हुन्छ? यो उदासीनताबाट माथि उठ्नुहोस्, यो उदासीनताको अन्त्य गर्नुहोस्, जनताको जीवनस्तर माथि उठाउन योजनाहरू बनाउनुहोस्, लुटेरा कम्पनीहरूलाई तह लगाउनुहोस्, लुटेरा कम्पनीहरूलाई बिदा गर्नुहोस्, एमसीसी सम्झौता जस्ता राष्ट्रघाती सम्झौताहरू खारेज गर्नुहोस्, बिदा गर्नुहोस्, जनतालाई सुकुम्बासी बनाउने अनि सुकुम्बासीको रूपमा सहर बजारका नदी किनारमा बस्न आए भने तिनीहरूलाई डोजर लगाएर लखेट्ने अभियान कहिलेसम्म हो? यो जनविरोधी अभियानबाट राजनीतिक दलका नेताहरू सचेततापूर्वक माथि उठ्नुहोस्, जनताको कल्याण गर्नुहोस्। जनताको कल्याण गर्न सकिएन भने लोक कल्याणकारी राज्य भन्न सकिँदैन, यस्तो तन्त्रलाई लोकतन्त्र भन्न सकिँदैन। तपाईँहरू दुई चारजना नेताहरूले बसेर गर्ने यो शासन पद्धतिलाई लोकतन्त्र भनेर लोकतन्त्रको आवरणले छोपेर जनता विरोधी काम, राष्ट्र विरोधी काम तपाईँहरूले कहिलेसम्म गर्ने? बुद्धिको बिर्को खोल्नुहोस्। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।